Hello everyone, welcome back to Nepal Online School. तपाईँहरू सम्पूर्णलाई नेपाल अनलाइन स्कुलमा फेरि पनि स्वागत छ। आज हामीहरू पढ्न जाँदैछौँ क्लास 3 को my English book, जहाँ चाहिँ आज हामीहरू हेर्नेछौँ युनिट 5 को लेसन 21। हामी गत केही समयदेखि लेसन 21 मै पढिरहेको छौँ होइन। आज पनि हामीहरू हेर्न जाँदैछौँ WH questions grammar session रहेको छ हाम्रो। अगाडिको भिडियोमा तपाईँहरूले यस नो क्वेसन्स र चाहिँ त्यसमा रहेको अरू प्यासेज सम्बन्धी र त्यसको अलिकति एक्सर्साइजहरू हामीले गरिसकेका छौँ भनेदेखि आज पनि हामीहरू हेर्नेछौँ हाम्रो यस नो क्वेसन्सलाई छोडेर चाहिँ हाम्रो डब्लुएच क्वेसन। ओके, हामीले यस नो क्वेसन गरिसकेका छौँ होइन। आज भने हाम्रो टर्न रहेको छ डब्लुएच क्वेसन्सको। अब डब्लुएच क्वेसन्समा चाहिँ कस्तो हुन्छ भनेदेखि तपाईँहरूलाई धेरै जसो होइन, धेरै जसो नभनौँ, अरूभन्दा पनि कस्तो चाहिँ भनौँ भनेदेखि हामीले क्वेसन बनाउँदाखेरि होइन कस्तो हुन्छ भने हाम्रो दुई किसिमको फर्मेट प्याटर्न हुन्छ होइन, जसमा चाहिँ एउटा रहेको छ यस नो क्वेसन, अर्को रहेको छ डब्लुएच क्वेसन। मैले तपाईँहरूलाई यस नो क्वेसन पढाउँदै यो कुरा भनिसकेको छु है। यदि त्यो भिडियो हेर्नुभएको छैन भने पनि त्यहाँनिर गएर त्यो भिडियो अगाडिको प्रिभियस भिडियो तपाईँहरूले हेर्न सक्नुहुन्छ है। अनि त्यसपछिबाट हामीले क्वेसन एन्सर दुईवटा मेथडबाट बनाउँछौँ, एउटा यस नो क्वेसन, अर्को रहेको छ डब्लुएच क्वेसन्स। हामीले यस नो क्वेसन्सको बारेमा अलिकति प्र्याक्टिस गरिसकेका छौँ होइन। अब आज भने हामीहरू हेर्न जाँदैछौँ यस नो क्वेसन्स। अब यस नो क्वेसन्स बनाउँदाखेरि चाहिँ के हुन्छ भनेदेखि चाहिँ हाम्रो चाहिँ क्वेसन सोध्ने, जसले गर्दा चाहिँ एन्सर त हामीले पाउनु पऱ्यो। अब क्वेसनले के सोध्दैछ त्यसको एन्सर त हामीलाई दिनु पऱ्यो नि त होइन। कहाँ हो कि, के हो कि, कसरी, कहिले, किन, कहाँ, डब्लुएचबाट सुरु हुने भनिदिउँ होइन। इक्जाम्पलको लागि मानिलिउँ डब्लुएचबाट सुरु हुने क्वेसनहरू, जसको लागि हामीले मान्न सक्छौँ, इक्जाम्पलको लागि हामीले हेर्न पनि सक्छौँ होइन। लेखौँ है त अब अलिकति डब्लुएच क्वेसनको नामहरू, अनि त्यसपछि म तपाईँहरूलाई अझै अलिकति प्याटर्न वाइज सिकाउनेछु। हेर्नुहोस् है त, डब्लुएच क्वेसनमा के के पर्छ त? हु होइन, वाट, अलिकति क्लियर गरौँ होइन, ओके, what होइन, त्यसपछि वेयर, तपाईँहरूले पनि लेख्न सक्नुहुन्छ आफ्नो कपीमा, वेन होइन, वाइ होइन, त्यसपछि हाउ। अब यिनीहरू के हो त सबै भनेदेखि हु भनेको पर्सन, कुनै पनि मान्छेलाई केही कुरा सोध्दैछ, हु are you, तिमी को हौ भनेर सोध्यौ नि होइन, यसले पर्सन जनाउँछ, पर्सनलाई सोध्छ पर्सनको बारेमा चाहिँ। वाट भनेको के हो होइन, थिङ्सको बारेमा, THINGS things. What are you doing, what are they doing, what are you planning to do होइन, यिनीहरू भयो। अर्को रहेको छ वेयर। वेयर भनेको place, place. Where are you going, where have you been, where is your house. के भयो त यिनीहरू सबै के भयो त हाम्रो वेयर, यानि कि प्लेसको कुरा सोध्दैछ यसले। Where is your house, where do you live, तिमी कहाँ बस्छौ, तिम्रो घर कहाँ हो होइन। वेयर have you been, तिमी कहाँ गएको थियौ, तिमी कहाँ थियौ होइन। यस्तो यावत कुराहरू हाम्रो प्लेसको बारेमा सोद्धाखेरि हामीले वेयर लगाउने गर्छौँ भनेदेखि अर्को रहेको छ हाम्रो when. When भनेको चाहिँ टाइम, when भनेको के हो त टाइम पिरियडलाई देखाउने गर्दछ क्वेसन सोद्धाखेरि चाहिँ। अर्को रहेको छ why. Why भनेको किन, रिजन, रिजन देखाउनको लागि सोध्ने गरिन्छ क्वेसनमा, रिजन बुझ्नुभयो नि। Why are you too late, why are you sad होइन, यस्तो यावत क्वेसनहरू। अर्को रहेको छ फेरि how. How भनेको म्यानर, म्यानर भनेर भन्न सक्छौँ हामीले, जसमा चाहिँ हाम्रो चाहिँ सोध्न सक्छौँ how old are you, तिमी कति वर्षको भयो नि होइन, how do you do, यस्तो मध्ये क्वेसनहरू बुझ्नुभयो नि। अब यसमा चाहिँ अब हामीले चाहिँ अर्को एउटा रहेको छ, हामी अलिकति प्याटर्न वाइज पनि जाउँ होइन। प्याटर्न वाइजमा भन्दाखेरि कस्तो भन्दाखेरि डब्लुएच क्वेसन चाहिँ अब यिनीहरू भयो होइन, how far, how often, यिनीहरू पनि छन् होइन। अब मैले तपाईँलाई जस्ट एउटा बुझ्नको लागि यो चाहिँ एउटा इम्पोर्टेन्ट कुरा भएको हुनाले अलिकति यति मात्र भनिदिएको हो। हु भनेको को नेपालीमा बुझौँ, वाट भनेको के, वेयर भनेको कहाँ, वेन भनेको कहिले होइन, वाइ भनेको के कारण होइन, सरी रिजन भन्न खोजेको, किन भनेर भन्न खोजेको, हाउ भनेको कसरी, how much money do you have, तिमीसँग कति पैसा छ भनेर सोध्यो नि होइन, हो यस्तो भन्न खोजेको। अब हामीले जहिले पनि के हुन्छ भनेदेखि यस नो क्वेसनको साथसाथमा डब्लुएच क्वेसन्स गर्दाखेरि चाहिँ के हुन्छ भनेदेखि हाम्रो चाहिँ एउटा प्याटर्न भन्दा पनि दुईवटा प्याटर्न हामीले फलो गरौँ होइन, जसमा चाहिँ अब हामीहरू फर्स्टमा चाहिँ हेर्न जाँदैछौँ एउटा स्ट्रक्चर है। एउटा स्ट्रक्चर रहेको छ हाम्रो, स्ट्रक्चरै भनिदिउँ होइन, स्ट्रक्चर। अनि त्यसपछि वान स्ट्रक्चर फर्स्टमा रहेको छ हाम्रो WH होइन, WH word plus do plus subject plus verb. Okay, अब यसमा हामीले कसरी गर्छौँ भनेदेखि हेर्नुहोस् त, एउटा हाम्रो स्ट्रक्चर यहाँनिर रहेको छ। डब्लुएच वर्ड भनेको why, where, when, how होइन, यिनीहरू how often, how far यिनीहरू भयो होइन। अर्को रहेको छ फेरि यसको साथमा हामीले डु लगाउनु पर्यो, do does did होइन, यस्तो भयो। अर्को रहेको छ फेरि हाम्रो सब्जेक्ट अनि त्यसपछि भर्ब। अब हामी सेन्टेन्स बनाउँ है त, क्वेसन गरौँ है त। Where does your brother live होइन। हेर्नुहोस् त ल, एउटा रहेको छ हाम्रो ए नम्बरमा where does your brother live. हेर्नुहोस् त अब यो वेयर के भयो, डब्लुएच वर्ड भयो, डुको भयो डज भयो, सब्जेक्ट के भयो your brother भयो, लिभ के भयो त भर्ब भयो। बुझ्नुभयो नि, क्लियर छ नि होइन? लिभ, लिभड, लिभड होइन, it, at, eaten होइन, इरेगुलर इरेगुलर भयो मैले छुट्याएको छैन। Live, lived, lived, eat, ate, eaten, beat, beaten, के अरे बिट, बिटन होइन, लुक, लुक्ड, लुक्ड, यस्तो भर्बको जुन फर्महरू छ नि V1, V2, V3, V4, V5सम्मको त्यही भर्बको फर्म भन्दैछु मैले यसमा यहाँ तपाईँहरूलाई। जसमा चाहिँ हामीले हेर्छौँ डब्लुएच क्वेसन भनेको वेयर, डब्लुएच क्वेसनको चाहिँ वर्ड रहेको छ हाम्रो वेयर होइन, डुमा रहेको छ डज होइन, do does did भन्न खोजेको, सब्जेक्ट भनेको छ your brother भयो होइन, अनि त्यसपछि भर्ब भनेको के छ त हाम्रो लिभ भयो। बुझ्नुभयो नि, where does your brother live. अब हाम्रो do does did होइन, यति तिनवटा कुरामा चाहिँ हामीले एकदमै याद गर्नुपर्छ है। हाम्रो जस्तो do does डिडमा चाहिँ तिनवटा, यो यसको चाहिँ हाम्रो तिनवटा छुट्टै फर्मुला छ है। हामीले कहाँ डु लगाउने, कहाँ डज लगाउने र कहाँ डिड लगाउने। अब डिड त हाम्रो V2 भइहाल्यो, यसमा हामीले बुझिहाल्छौँ एन्सर गर्दाखेरि चाहिँ। डब्लुएच क्वेसन बनाउँदा त हेर्नु परेन, एन्सर गर्दाखेरि चाहिँ हामीले याद गर्नुपर्ने हुन्छ। अब कस्तो भनेदेखि हामीलाई V2 बनाउँदाखेरि हामीलाई डिड भनेको हाम्रो पास्ट फर्म हो है, जसमा हाम्रो V2 बनाउँदाखेरि लाग्छ होइन। यसमा तपाईँले डिड आएपछि V2 भयो, यसलाई यसरी बुझ्दा हुन्छ। यसमा he, she, it, we, they होइन, यिनीहरू सबैमा भयो चाहिँ। अब डुमा हाम्रो के के हुन्छ भने यसले लेखेर राख्नु होला होइन, तपाईँहरूले हाम्रो अगाडिको लेसनमा त पढिसकेको हो, तर पनि बिर्सिनु भएको छ भनेदेखि एकचोटि रिपिट हुन्छ तपाईँहरूलाई। I, we, you, they यिनीहरूमा के हुन्छ हाम्रो सधैँ डु लाग्छ, बुझ्नुभयो नि। अर्को रहेको छ फेरि डज, डजमा he, she, it, he, she, it does भयो, बुझ्नुभयो नि। यति कुरा चाहिँ याद राख्नु होला तपाईँहरूले। डिड भनेको V2 भइहाल्यो। ओके, ल अब हामी अलिकति अगाडि बढ्छौँ है त। एउटा क्वेसन बनाएँ मैले, अर्को पनि बनाउँदै जाँदैछु फेरि होइन, ध्यान दिएर सुन्नु होला। बी नम्बरमा where do they live, हेर्नुहोस् त ल फेरि डब्लुएच वर्डमा वेयर रहेको छ, डुमा हाम्रो डु भयो, सब्जेक्टमा हाम्रो दे भयो, भर्बमा हाम्रो लिभ भयो, बुझ्नुभयो नि। ल अब फेरि अर्को रहेको छ हाम्रो वेयर do you live पनि भयो हुन्छ है यसमा फेरि where do you live. Okay, सीमा रहेको छ वेयर do you live, हेर्नुहोस् त ल फेरि डब्लुएच वर्ड भयो, स्ट्रक्चर वाइज छ है, हेर्नु सक्नुहुन्छ। डु भयो होइन, त्यसपछि सब्जेक्टमा यु भयो, भर्बमा लिभ भयो, बुझ्नुभयो नि। ल अब हामी अर्को स्ट्रक्चर हेरौँ है त, स्ट्रक्चर टू। स्ट्रक्चर टूमा के हुन्छ भनेदेखि डब्लुएच वर्ड होइन, डब्लुएच वर्ड प्लस बी भनेको बी भर्ब होइन, plus subject. Okay, be verb भनेको के के हो त तपाईँहरूलाई थाहा भइसकेको छ है, हामीले अगाडिको लेसनमा पढिसकेको छौँ। अब हामीले इक्जाम्पलमा हेर्न सक्छौँ how are you, ए नम्बरमा छ how, just a minute, how are you, बुझ्नुभयो नि, बी भर्ब राखेको छ। बीमा रहेको छ how is it होइन। अर्को रहेको छ फेरि सीमा हाम्रो how are we, देख्नुभयो नि। ल यिनीहरू भयो हाम्रो फेरि अर्को स्ट्रक्चर अनुसारको, यो भयो एउटा स्ट्रक्चर, यो भयो हाम्रो दुईवटा स्ट्रक्चर। मैले येल्लोले देखाइदिएको छु यहाँनिर अलिकति बोर्डर तानेर ताकि तपाईँहरूलाई बुझ्नको लागि सजिलो होस् भनेर होइन, हेर्न सक्नुहुन्छ। How are you, WH वर्डको how भयो होइन, बी भर्बमा हाम्रो आर लगायो, सब्जेक्टमा हाम्रो यु भयो। How are you, तिमीलाई कस्तो छ होइन। अर्को बीमा रहेको छ how is it, यो कस्तो छ। हाउ भनेको डब्लुएच वर्ड भयो होइन। अब बी भर्बमा हामीले इज लगाएका छौँ, सब्जेक्टमा हाम्रो इट रहिहाल्यो। बुझ्नुभयो नि, सब्जेक्ट वाइज छ, सरी स्ट्रक्चर वाइज छ, हेर्न सक्नुहुन्छ। फेरि यहाँनिर रहेको छ हाउ, हाउमा डब्लुएच वर्ड how भयो, त्यसपछि बी भर्ब हाम्रो आर भयो, अनि त्यसपछि सब्जेक्ट हाम्रो वी भयो। बुझ्नुभयो नि। ल कति सजिलो छ हेर्नुहोस् त। ल अब यति यो तपाईँलाई स्ट्रक्चर थाहा पाउनुभयो र do does did कहाँ लगाउने, V1 V2 V3 होइन, यस्तो यावत कुराहरू याद भयो भनेदेखि तपाईँहरूलाई एकदम धेरै सजिलो हुन्छ डब्लुएच क्वेसन पढाउनको लागि। अब हामी अलिकति एक्जाम्पल पनि हेरौँ है त। Okay, let's start examples. Okay, ल एक्जाम्पलमा हामी हेर्न जाँदैछौँ। ए नम्बरमा where are they from, where are they from, उनीहरू कहाँबाट हो, कुन ठाउँबाट हो होइन। वेयर कहाँ, ठाउँको नाम सोध्दैछ, प्लेसको नाम होइन त। ल वेयर are they from. अर्को रहेको छ फेरि हाम्रो बीमा। हामी अलिकति एक्सर्साइज के गरौँ भनेदेखि होइन, एउटा मैले ए को गराएँ होइन, बीको गराउनुभन्दा पनि पहिला म तपाईँहरूलाई के गराउँछु भनेदेखि अब चाहिँ हामी चाहिँ यसमा चाहिँ हामीले चाहिँ के गरौँ भनेदेखि ओके हामी चाहिँ अलिकति डब्लुएच क्वेसनको पनि एन्सर पनि गरौँ है त। Okay, answer question with answer. Okay, ल सुरु गर्छौँ है त। अब हामी एक्जाम्पल्स, अब हामी अलिकति कलर पनि चेन्ज गरौँ यस होइन। क्वेसन नम्बर ए भनिदिउँ है। क्वेसन नम्बर एले भन्छ what is your name, what is your name. WH question plus be verb plus सब्जेक्टमा आयो है, यो हेर्न सक्नुहुन्छ, इज छ यहाँनिर। यसमा एन्सर हुन्छ, अब के हुन्छ त एन्सर यसमा, my your भनेपछि तपाईँलाई सोधिरहेको छ my name subject आयो होइन, इज के भयो त, my name is just a minute Rita Thapa full stop. बुझ्नुभयो नि। अब अर्को रहेको छ फेरि बी नम्बरमा which color do you like, which color do you like, I like white color, मलाई सेतो रङ मनपर्छ। बुझ्नुभयो नि। यसरी नै फेरि हामी अर्को पनि बनाउँ सी नम्बरमा होइन। सी नम्बरमा रहेको छ, सी नम्बरको अब हामी हेर्न जाँदैछौँ। Okay, where do you live, answer रहेको छ फेरि हाम्रो I, you भनेपछि I live in Kathmandu, म काठमाडौँमा बस्छु। बुझ्नु हेर्नुहोस् त कति सजिलो छ। Where do you live, I live in Kathmandu. Question त हाम्रो सब्जेक्ट अनुसार होइन, स्ट्रक्चर अनुसारै छ है, क्वेसन हेर्न सक्नुहुन्छ। Where do you live, WH word, do verb होइन, सब्जेक्ट, त्यसपछि हाम्रो भर्ब रहेको छ। Do does did होइन, do verb भनेको छु मैले, एक्जुलरी भर्ब भन्न खोजेको, do verb पनि भन्न आउँछ मलाई समटाइम्स होइन। त्यसपछि भर्ब रहेको छ, बुझ्नुभयो। जहिले पनि याद गर्नुपर्छ होइन, बी भनेको चाहिँ कस्तो भन्दा सब्जेक्टको प्याटर्न हेरेर चाहिँ हामीले चाहिँ चेन्ज गरिराख्नुपर्छ हुन्छ होइन। जहाँ चाहिँ कुनै कुनै ठाउँमा अब do you live भनेर आएको छैन यहाँनिर, I live in Kathmandu भनेको छ यसमा होइन। अरू छुट्टै छुट्टै प्याटर्नले पनि आइदिन्छ, जहाँ चाहिँ हामीले is, am, are होइन यिनीहरू राख्नुपर्ने हुन्छ। त्यही भएर तपाईँहरूले यस नो क्वेसन पढ्नु होला, त्यसपछि यो पनि पढ्नु होला, सबै मिलाएर तपाईँहरूले बुझ्न सक्नुहुन्छ। ओके, ल हस् त आजको लागि यति नै। हामीले डब्लुएच क्वेसन पनि अलिकति प्र्याक्टिस गऱ्यौँ होइन, यस नो क्वेसन पनि अगाडिको लेसनमा हामीले गरिसकेका छौँ। त्यो डब्लुएच क्वेसन भन्दा पनि यस नो क्वेसन चाहिँ अलिकति मैले बनाएँ, त्यसमा फेरि यो डब्लुएच क्वेसन चाहिँ एड गरेको थिइनँ होइन, त्यही भएर मैले तपाईँहरूलाई चाहिँ अलिकति डब्लुएच क्वेसन पनि एड गरिदिएको छु। I hope तपाईँहरूले बुझ्नुभयो होला होइन। हामीले जहिले पनि कस्तो हुन्छ भनेदेखि अब यस नो क्वेसन होस् अथवा डब्लुएच क्वेसन होस् होइन, do does डिडको प्रयोग चाहिँ गर्न राम्रोसँग सिक्नुपर्ने हुन्छ। डु भनेको हामीलाई कस्तो भन्छ भनेदेखि अब ओके, एक्जाम्पलको लागि भनिदियो, हामीले डिड भनेको पास्ट फर्म भयो होइन। हामीले कुनै पनि कुरा सोध्नु पर्दाखेरि जस्तै where do you live है, where do you live, where do you live question mark आयो है। यसमा हामीले एन्सर गर्दाखेरि के गर्छौँ त? I do भएको हुनाले I live in Kathmandu होइन, I live in Birgunj, I live in Hetauda, यसरी लेख्न सक्नुहुन्छ। अर्को रहेको छ फेरि हाम्रो, अर्को फेरि हाम्रो रहेको छ हाम्रो when did he come here. अब हामीले एन्सरमा के लेख्नु पर्यो? यहाँ डिड छ है हाम्रो, हेर्नुहोस् त, ही कमलाई हामीले के गर्छौँ? भी टू बनाउँछौँ, केम here yesterday, yesterday, बुझ्नुभयो नि? He came here yesterday. When did he came here? He came here yesterday, बुझ्नुभयो नि? अब यसरी चाहिँ हामीले गर्नुपर्ने हुन्छ है। अर्को रहेको छ हाम्रो डज। तपाईँहरूलाई मैले डुको पनि गरेँ, डिडको पनि गरेँ, अब डजको गर्छौँ है त हामी। होम, मैले यहाँ होमको चाहिँ अब अहिले अलिकति यहाँ छुट्याएको छु होइन, डब्लुएच क्वेसनमा लेख्नको लागि है। ओके, हामीले यसमा होमको पनि प्रयोग गर्छौँ है। डब्लुएच क्वेसन भनेको चाहिँ होम पनि हुन्छ है, होम पनि हुन्छ। होमको पनि म एकछिनमा लेख्नेछु, अर्को पनि एउटा छुटेको छ होइन, हुज र होम छुटेको छ यसमा। डब्लुएचओएसई हुज कसको होइन, अनि त्यसपछि होम भनेको कसको, कसरी म तपाईँहरूलाई भन्छु अहिले एकछिनमा। होम पहिला डजको चाहिँ हामी सकिहालौँ होइन। Whom does he want to meet? Whom does he want to meet? Meet. अलिकति क्लियर भएन होइन, अलिकति स्पेसको प्रब्लमले गर्दाखेरि। ओके, 1 नम्बरमा होम डज सी भनिदिउँ होइन, she want to meet question mark. Okay, answer रहेको छ हाम्रो डज भएको भएर हामीले के गर्छौँ? भी फाइभ बनाउँछौँ। सी वान्ट्स, के हो त? वान्टलाई हामीले वान्ट्स बनायो, बुझ्नुभयो नि? भर्बलाई हामीले भी फाइभ बनायो, टु मिट मी। ओके, ल हामीले यो पनि गऱ्यौँ। अब हामी अलिकति अगाडि बढ्छौँ। मैले जहाँ छुट्याएको थिएँ हुज र होमको बारेमा पनि भनिहालौँ। होम भनेको हामीले कसको भनेर भन्न सक्छौँ होइन, त्यसमा हामीले एक्जाम्पलको लागि हेर्न सक्छौँ, सुन्न सक्नुहुन्छ तपाईँहरूले। Whose bag is this, यो कसको किताब हो। This is my book, यो मेरो किताब हो। बुझ्नुभयो नि? हुज भनेपछि कसको भनेर सोधेको छ नि त होइन। त्यसपछि हुज रुम is that भनेर सोध्यो भनेदेखि that is my room भनेर भन्न सक्नुहुन्छ, बुझ्नुभयो नि? ओके, अब हामीले फेरि हुजपछि होम होइन त, होमको बारेमा पनि भन्नु पर्यो। होम भनेको कसलाई, होम भनेको कसलाई। अब हामीले कसलाई भनेर सोध्नु पर्यो। होम होइन, whom does he want to see भनेपछि he does भएको भएर wants, V5 wants to see me, he wants to see me. Whom did you meet, did भएको हुनाले I met Ram, I met Ram. Whom do you love, I love Naveen भनेर भन्नु पर्यो होइन। त्यसरी नै हामीले अरू पनि भन्न सक्छौँ। होम भनेको के त? होम भनेको के हो त भाइ बहिनीहरू? ओके, होम भनेको चाहिँ कसलाई, हुज भनेको चाहिँ के हो त? हुज भनेको के हो भाइ बहिनीहरू? होम भनेको कसलाई होइन, हुज भनेको कसको, बुझ्नुभयो नि? ल, यी कुराहरू पनि मैले तपाईँलाई भनिसकेको छु। अब हामीले डब्लुएच क्वेसन पनि पढ्यौँ है। त्यसको साथसाथमा मैले तपाईँलाई थोरै एक्सर्साइज पनि गराइसकेको छु, भनिसकेको छु। एक्सर्साइज भन्दा पनि होइन, प्र्याक्टिस गरिसकेको छौँ। मैले तपाईँहरूलाई मुखले भनिदिएको थिएँ, तपाईँहरूले लेख्नुभएको छ कि छैन लेख्न सक्नुहुन्छ होइन। Who is that person, what are you doing, where do you live, when you will go school, why are you so sad होइन, how old are you, Whose book is that, होइन? यस्तो यावत कुराहरू, whom does she want to meet, यी सबै कुराहरू हामीले पढिसक्यौँ, बुझिसक्यौँ। हामीले do, does, डिडको पनि प्रयोग कहाँ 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 ठाउँमा कसरी लाउने भनेर हेरिसकेका छौँ। र हामीले त्यसको साथमा चाहिँ डब्लुएच वर्ड्सको चाहिँ हाम्रो दुईवटा प्याटर्न्स, दुईवटा स्ट्रक्चर रहेको छ, जसमा चाहिँ हाम्रो WH word plus do plus subject plus verb एउटा भयो, होइन? त्यसपछि अर्को रहेको छ डब्लुएच वर्डमा चाहिँ हाम्रो डब्लुएचमा वर्डमा रहेको छ when, how, where, when, which, why, होइन? यी सबै कुराहरू। विच पनि छुटेको रहेछ यहाँनिर, होइन? विच पनि भयो, होइन? विच भनेको which book do you like, तिमीलाई कुन किताब मनपर्छ? Which book do you like? I like English book. Which, okay, which पनि। अब यसमा अरू पनि छन् है फेरि, how often, होइन? यिनीहरू पनि सबै डब्लुएच क्वेसन नै हुन्, बुझ्नुभयो नि तपाईँहरूले। ल, हामीले यिनै कुराहरू आजको भिडियोमा पढ्यौँ। डब्लुएच क्वेसन, जहाँ चाहिँ हाम्रो डब्लुएच वर्ड भनेको चाहिँ जुन वेयर, when, how, होइन? त्यसपछि डब्लुएचबाट सुरु भएको क्वेसनहरू, वर्डहरू, त्यसपछि बी भर्ब, बी, होइन, प्लस सब्जेक्ट, बी भनेको इएमआर, यिनीहरूको भइहाल्यो, होइन त? ल, अब हामीले यी सबै कुराहरू आजको भिडियोमा प्र्याक्टिस गरेको छौँ। डब्लुएच क्वेसन भनेको के के रहेछ त? डब्लु र एचबाट सुरु भएको, बुझ्नुभयो नि? डब्लुएचबाट सुरु भएको क्वेसनहरू। यस नो क्वेसन त हामीले पढिसकेका नै हौ। डब्लुएच क्वेसन भनेको बुझ्नुभयो भने त तपाईँहरूले? ओके, हस् त भाइ बहिनीहरू, आजको लागि यति नै। हामीले आजको भिडियोमा के के पढ्यौँ त? डब्लुएच क्वेसन्सको बारेमा पढ्यौँ र थोरै थोरै एक्जाम्पल यानि कि प्र्याक्टिस पनि गऱ्यौँ र दुईवटा स्ट्रक्चर राखेर त्यसलाई कसरी चाहिँ गर्ने भनेर पनि सिक्यौँ। अब यसको साथसाथमा तपाईँहरूले एन्सर पनि गर्न सिक्नुभयो होला भन्ने मलाई पूर्ण आशा छ। त्यसमा चाहिँ do, does, डिडलाई पनि हामीले फलो गरेका छौँ। Okay, thank you so much everyone, have a nice day.